नमस्कार, सूत्र फटाफटमा स्वागत छ। म शुभेच्छा रेग्मी। आउनुहोस् सुरु गरौँ आज दिनभरका सूत्र फटाफट। प्रधानमन्त्री बालेन्द्र शाहले आफू संघीयता पक्षधर भएको स्पष्ट पारे। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा कोशी र मधेस प्रदेशमा पछिल्लो समय विकसित भएका साम्प्रदायिक घटना, शान्ति सुरक्षा र संघीयताको कार्यान्वयनका विषयलाई लिएर मधेस केन्द्रित दलका नेताहरूसँगको छलफलमा संघीयतालाई कुनै पनि हालतमा कमजोर हुन नदिने र यसलाई समावेशी बनाउनेतर्फ केन्द्रित रहेको टिप्पणी। द्वन्द्व समाधानका लागि संघीयता बलियो बनाउन मधेसी नेताहरूको प्रधानमन्त्रीलाई सुझाव। जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्जमा शुक्रबार साँझ 5 बजेदेखि शनिबार बिहान 6 बजेसम्मका लागि पुनः निषेधाज्ञा जारी। प्रशासनले वीरगञ्ज महानगरपालिकाका विभिन्न सीमा क्षेत्रमा 5 जना भन्दा बढी भेला हुन, सभा, जुलुस र प्रदर्शन गर्न निषेध। सुनसरी घटनालाई लिएर प्रदर्शन चर्किएपछि प्रशासनले बिहिबारदेखि नै रात्रिकालीन समयमा निषेधाज्ञा लगाउँदै। सुनसरी लगायतका जिल्लामा देखिएको तनावबीच विभिन्न धार्मिक संगठनका अगुवाहरूले नागरिकलाई संयम रहन र सामाजिक सद्भाव कायम राख्न संयुक्त अपील। शुक्रबार सिंहदरबारमा रासोपा सभापति रवि लामिछानेसँगको भेटपछि विश्व हिन्दू महासंघ, अल सलाम सोसाइटी र जमियत उल्मा ए नेपालका प्रतिनिधिहरूले संयुक्त रूपमा अपील जारी। उत्तेजनात्मक र घृणात्मक कार्यमा संलग्न नहुन आग्रह। पाकिस्तान स्थित ब्रड पिकमा हिम पहिरोमा परी 6 जना नेपाली हराइरहेको घटनामा परराष्ट्र मन्त्रालयको पाकिस्तान सरकारसँग समन्वय जारी। इस्लामाबाद स्थित नेपाली दूतावासले आरोहीहरूको शीघ्र र सुरक्षित उद्धारका लागि सम्बन्धित निकायसँग आवश्यक पहल गरिरहेको जनायो। पाकिस्तान सरकारले खोज तथा उद्धार कार्यलाई प्रभावकारी बनाउन उपलब्ध सबै स्रोत साधन परिचालन गर्ने प्रतिबद्धता दूतावास समक्ष व्यक्त। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयमा छलफलमा। कानून मन्त्रालयका उपसचिव भूमिनन्द खनालका अनुसार विधेयकका प्रस्तावित प्रावधान संविधानको मर्मसँग मेल खाने नखाने बारे अध्ययन जारी। प्रस्तावित विधेयकमा कर्मचारीको सेवावधि 30 वर्ष कायम गर्ने र 55 वर्ष उमेर पुगेकालाई अनिवार्य अवकाश दिने प्रावधान। सर्वोच्च अदालतले सरकारी अभिलेखमा अपमानजनक शब्द सच्याउन सरकारका नाममा परमादेश जारी। सर्वोच्चद्वारा कामी शब्दको सट्टा सम्बन्धित व्यक्तिको इच्छाअनुसार विश्वकर्मा लेख्न पाउने फैसला। यो फैसलाले सरकारी कागजातमा कामी लेखिँदै आएका विश्वकर्मा समुदायलाई आत्मसम्मान सहितको पहिचान स्थापित गर्ने कानुनी बाटो खुला। राहदानी ठेक्का प्रकरणमा मुछिएका सिद्धार्थ थापा साधारण तारिखमा रिहा। विशेष अदालतका अध्यक्ष वासुदेव आचार्य र सदस्य हेमन्त रावलको इजलासले भेरिडोसका नेपाल प्रतिनिधि थापालाई साधारण तारिखमा छाड्न आदेश। अख्तियारले राहदानी खरिद भ्रष्टाचार भएको दावीसहित 2083 असार 3 मा विशेष अदालतमा गरेको थियो मुद्दा दायर। प्रहरी हेडक्वार्टरले सुनसरीबाट सुरु भएको प्रदर्शन र त्यसपछि उत्पन्न संवेदनशील परिस्थितिबारे अफवाह नफैलाउन आग्रह। प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले शान्ति र सुरक्षा अवस्थालाई सामान्यकरण गर्न सबैले संयम र परिपक्वता प्रदर्शन गर्नुपर्ने उल्लेख। र अघिल्ला 4 दिन लगातार घटेको शेयर बजार साताको अन्तिम कारोबार दिन शुक्रबार 12.96 अङ्कले बढ्यो। यो वृद्धिसँगै नेप्से परिसूचक 2685 अङ्कमा कायम। अघिल्लो दिन 3 अर्ब 38 करोडको कारोबार भएकोमा आज 3 अर्ब 75 करोडको सेयर खरिद बिक्री। आज 100 कम्पनीको मूल्य बढ्दा 82को घट्यो भने 13को स्थिर।